नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। सुनसरी घटनामा सद्भाव र शान्ति सुव्यवस्था कायम राख्न राजनैतिक दलहरू एकमत। संयम भएर घटनाको समाधान संवाद र सहमति मार्फत गर्न सर्वदलीय आह्वान।
वैदेशिक लगानीकर्ताले एकै वर्षमा फिर्ता लगे झण्डै 18 अर्ब लाभांश। पछिल्लो वर्षको तुलनामा झण्डै दोबर। नेपालमै पूर्ण लगानी गर्न प्रोत्साहन गर्ने नीति आवश्यक।
नेपाल चिकित्सक संघ आन्दोलनले चिकित्सकहरू सडकमा। अस्पतालका आकस्मिक कक्षमा बिरामी खचाखच। देशभर अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द।
विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न सरकारबाट स्वीकृत प्रदान। मन्त्री परिषदले गरे समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा खेतराज दाहाललाई मनोनयन।
नेपालमा 4 वर्षमा बाघको संख्या 74ले बढेर पुग्यो 429। संख्या बढेसँगै व्यवस्थापनमा पनि चुनौती। संरक्षणभन्दा व्यवस्थापन, अनुसन्धान र जोखिम विश्लेषणमा केन्द्रित हुनुपर्ने अवस्था।
हवाई प्रतिरक्षा प्रणाली सुदृढ गर्दै इरान। चीनले काँधबाट प्रहार गर्न मिल्ने क्षेप्यास्त्र प्रणालीको पहिलो खेप छिट्टै उपलब्ध गराउने 6 देखि 7 करोड डलरको सम्झौता।
र एसियाडमा काँस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले 20औं संस्करणको तयारी भारतमा गर्ने। भारतको हरियाणामा एक महिने प्रशिक्षण र अभ्यास खेलपछि जापान जाने।
माउन्टेन समाचार अब विस्तारमा। मुलुकमा विद्यमान असहज परिस्थितिलाई सामान्यीकरण गर्न र सामाजिक सद्भाव कायम राख्न सबै राजनैतिक दलहरू एकमत भएका छन्। बुधबार सम्पन्न सर्वदलीय बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा विद्यमान असहज परिस्थितिलाई सामान्यीकरण गर्न र सामाजिक सद्भाव कायम राख्न सबै राजनीतिक दलहरू एकमत रहेको बताउनु भएको हो। उहाँले यो बैठक विशेष गरी राजनीतिक दलहरू धारणा बनाएर सरकारको ध्यानाकर्षण गराउन गरिएको स्पष्ट पार्नुभयो।
विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले सुनसरी घटनामा सरकारको भूमिकामाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीलाई सक्रिय र समन्वयकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। सभापति थापाले सरकार बल प्रयोग र सामाजिक सञ्जालको स्ट्याटसमा मात्र सीमित हुन नहुने उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई भाउ खाने र ठालु भएर बस्न नहुने सुझाव दिँदै अहंकार त्यागेर सबै पक्षलाई समेट्नुपर्नेमा जोड दिनुभयो।
यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष हो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ र हामी सबै अरू दलहरूसँग पनि मिलेर गर्छौँ भन्ने कुरा हामीले राख्यौँ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ तुल्याउन र सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सर्वदलीय बैठकलाई सकारात्मक रूपमा लिँदै उहाँले यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्नेमा जोड दिनुभयो।
दङ्गा र भिड नियन्त्रण गर्नका लागि नेपालका सुरक्षा निकायको सामर्थ्य वृद्धि गर्ने कुरा चाहिँ आजका लागि मात्रै होइन, भविष्यका लागि पनि धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। सुरक्षा निकायको मनोबल गिरेका कारणले यस प्रकारका दुखद घटनाहरू हुन्छन् कि साधन स्रोतको अभावमा यस प्रकारका घटनाहरू हुन्छन् वा अरू कुनै चिजले प्रभाव पारेको छ भन्ने विषयलाई ध्यानमा राखेर सुरक्षा निकायलाई भिड व्यवस्थापन गर्न सक्ने, दङ्गा व्यवस्थापन गर्न सक्ने, खास गरी मानवीय क्षति नहुने गरी भिड व्यवस्थापन गर्न सक्ने क्षमता निर्माण गर्ने कुरामा ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्दछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुनसरीमा पछिल्लो समय विकसित परिस्थितिलाई लिएर चिन्ता व्यक्त गर्दै संयमता अपनाउन र सामाजिक सद्भाव एवं आपसी विश्वास कायम राख्न आह्वान गर्नुभयो। अहिलेको समयमा सबैले राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारी बोध आवश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले
यो कार्यक्रम चाहिँ, यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ। सँगसँगै पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्रै भएको होइन र यो चोटि मात्रै भएको होइन, यस प्रकारका घटनाहरू पटक पटक भइराखेका छन्।
राजनीतिक दलहरूले राजसभा सभापति लामिछानेको पहलको स्वागत गरेका छन्।
बैठकपछि संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनैतिक दलहरूले सुनसरी घटनाको शान्तिपूर्ण रूपमा संवादबाट समाधान गर्ने अपील गरेका छन्। बुधबार सर्वदलीय बैठकपछि जारी वक्तव्यमा राजनैतिक दलहरूले लोकतान्त्रिक व्यवस्थामा उत्पन्न जुनसुकै जटिल असन्तुष्टि र समस्याको समाधान शान्तिपूर्ण संवाद र सहमतिबाट मात्र सम्भव हुने उल्लेख गर्दै सबै पक्षलाई संयमता अपनाउँदै माग शान्तिपूर्ण रूपमा राख्न अनुरोध गरेका छन्। सर्वदलीय बैठकले लोकतन्त्रमा उत्पन्न हुने जुनसुकै जटिल असन्तुष्टि र समस्याको समाधान शान्तिपूर्ण संवादबाट हुने निष्कर्ष निकालेको छ। वक्तव्यमा पछिल्ला घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरिएको छ भने घाइते नागरिक र सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। बैठकले नेपालको विविधता बीचको एकता, सहिष्णुता र सहअस्तित्वको परम्परा जोगाउन कुनै पनि प्रकारका उत्तेजना र अवाञ्छित गतिविधिमा संलग्न नहुन आम नागरिकलाई आग्रह गरिएको छ। आवेग र मुठभेडले समस्या समाधान नगरी थप जटिलता सिर्जना गर्ने भएकाले सबै पक्ष संयमित हुनुपर्नेमा जोड दिएको छ। शान्ति र सामाजिक सद्भाव कायम राख्न प्रदेश, जिल्ला तथा स्थानीय तहमा विश्वासको वातावरण निर्माण गर्न राजनैतिक दलका विभिन्न तहका समितिले निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। संयुक्त वक्तव्यमा सामाजिक सञ्जाल मार्फत फैलिन सक्ने भ्रामक सूचना, अफवाह र घृणास्पद अभिव्यक्तिले परिस्थिति थप जटिल बनाउन सक्ने उल्लेख गर्दै आम नागरिकलाई सामाजिक सञ्जाल जिम्मेवारीपूर्वक प्रयोग गर्न तथा सञ्चार माध्यमलाई तथ्यपरक र संयमित सूचना सम्प्रेषण गर्न आग्रह गरिएको छ। नागरिकको जीवधनको सुरक्षा राज्यको प्राथमिक दायित्व भएको उल्लेख गर्दै सरकारलाई अधिकतम संयमता अपनाई स्थिति सामान्य बनाउन, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानून बमोजिम कारवाही गर्न तथा पीडितलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन गम्भीर ध्यानाकर्षण गराइएको छ।
नेपालबाट वैदेशिक लगानीको प्रतिफल बाहिरिने क्रम बढेको छ। उद्योग विभागको आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन अनुसार विदेशी लगानीकर्ताहरूले अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर लाभांश फिर्ता गरेका छन्। एक रिपोर्ट।
नेपालबाट वैदेशिक लगानीको प्रतिफल बाहिरिने क्रम बढेसँगै नेपालमा लगानी गरेपछि प्रतिफल पाइन्छ भन्ने सन्देश विश्वमाझ पुगेको छ। गत आर्थिक वर्ष नेपालमा सञ्चालित वैदेशिक लगानीका कम्पनीहरूले व्यवसायबाट आर्जित मुनाफा र रोयल्टी बापत बाहिर लैजाने रकम दोब्बरले बढेको छ। यस अवधिमा विदेशी लगानीकर्ताहरूले मुनाफाबाट कुल 17 अर्ब 85 करोड 86 लाख लाभांश बापत फिर्ता लगेका छन्। अघिल्लो आर्थिक वर्षमा 9 अर्ब 61 करोड 70 लाख लाभांश फिर्ता लगेको तुलनामा यो करिब 85% बढी हो। प्रविधि हस्तान्तरण र ट्रेडमार्क प्रयोग गरे बापत विदेशी कम्पनीहरूले लैजाने रोयल्टी रकममा पनि उछाल आएको छ। यस वर्ष कुल 5 अर्ब 89 करोड 31 हजार 653 नेपाली रुपैयाँ रोयल्टी बापत बाहिरिएको छ। अघिल्लो आर्थिक वर्षमा यो रकम जम्मा 1 अर्ब 84 करोड 33 लाख मात्रै रहेको तथ्याङ्क छ। रोयल्टी बापत बाहिरिएको रकम नेपाली रुपैयाँका अतिरिक्त अन्य मुद्रामा पनि रहेको छ, जस अन्तर्गत 17,75,541 अमेरिकी डलर र 56,97,21,000 भारूमा रोयल्टी बाहिरिएको छ। विभागको तथ्याङ्क अनुसार वार्षिक रूपमा लाभांश र रोयल्टी बाहेक सेवा शुल्क बापत पनि 13,72,13,000 बाहिरिएको छ। समग्रमा नेपालबाट वैदेशिक लगानीको प्रतिफल बाहिरिने क्रम बढेको छ। यो वर्ष नेपालमा कुल 58 अर्ब 1 करोडको नयाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। लगानी प्रतिबद्धता बढिरहँदा यहाँ स्थापित कम्पनीहरूले आर्जन गरेको नाफा फिर्ता लैजाने दरमा भएको वृद्धिले नेपालको वैदेशिक लगानीको चक्र परिपक्व हुँदै गएको विश्लेषण गरिएको छ। तर पनि भित्रिने लगानी अझै पनि ज्यादै कम छ। भित्रिने लगानी र बाहिरिने प्रतिफल बीचको सन्तुलन मिलाउनु अहिलेको चुनौती हो। नेपालमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भन्दा बाहिरिने लाभांशको मात्रा बढी हुनु भनेको चिन्ताको विषय भएको अर्थविदहरूको ठम्याइ छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनको तथ्याङ्क अनुसार 27 वर्षको इतिहासमा नेपालमा कुल 4 खर्ब 11 अर्ब 50 करोड 72 लाख एफडीआई स्वीकृत भयो। तर त्यसमध्ये 36.2% अर्थात् 1 खर्ब 48 अर्ब 59 करोड बराबरको लगानी मात्रै नेपाल भित्रिएको छ। हरेक वर्ष विदेशी मुलुकहरूले लगानी गर्ने प्रतिबद्धता अनुसार स्वीकृत गरे पनि नेपाल भित्रिने रकम भने साह्रै कम भएको प्रतिवेदनमा उल्लेख छ। यसले गर्दा नेपालमा विदेशी लगानी स्वीकृत भन्दा कम भित्रिनुमा केही कमजोरी भएको बताउँदै आएको छ। यसअघि नेपालको अस्थिर राजनीति र नीतिमा स्थिरता नहुँदा पनि वैदेशिक लगानी आकर्षित हुन नसकेको अर्थविदहरूले औलाउँदै आएका छन्। तर स्थिर सरकार बनेपछि पनि अपेक्षा अनुसार लगानी भित्रिन नसकेको व्यवसायीहरूले बताउँदै आएका छन्। त्यसो त लामो समयदेखि व्यवसायीहरू लगानी बढाउने हिम्मत जुटाउन सकिरहेका छैनन्। नेपालबाट वैदेशिक लगानीको मुनाफा बाहिरिने क्रम बढ्नु सकारात्मक हो, तर लगानीकर्ताहरूलाई नेपालमै पुनर्लगानी गर्न प्रोत्साहित गर्ने नीति आवश्यक रहेको अर्थका जानकारहरूले औलाएका छन्। तर नीति ल्याएर मात्र हुँदैन, त्यसको सफल कार्यान्वयन र नतिजामुखी अनुगमन भए मात्र नेपालमा वैदेशिक लगानीको वातावरण सुध्रन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र अस्पतालमा गरिएको तोडफोडको विरोधमा नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएका छन्। दोषीमाथि कानूनी कारवाही, घाइते मेडिकल अफिसर डाक्टर प्रमोद रामको घटनामा न्याय तथा चिकित्सकको सुरक्षाको सुनिश्चितताको माग गर्दै संघले बुधबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। चिकित्सक सडकमा हुँदा आकस्मिक कक्षमा बिरामी खचाखच रहेको पाइएको छ। एक रिपोर्ट।
गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि हमला भयो। उक्त हमलापछि डाक्टरहरू आफूहरू असुरक्षित भएको भन्दै विभिन्न मागहरू उठाउँदै आन्दोलनमा उत्रिएका छन्। हिजोदेखि त देशका आकस्मिक बाहेक सबै सेवाहरू ठप्प भएका छन्। यसरी अस्पतालमा बिरामीहरूलाई मार पर्ने गरी उनीहरू धरनामा आउनुपर्ने अवस्था कति कारणले आयो? अरू उहाँहरूका माग के छन् त? आफू सुरक्षित हुनुपर्ने, आफूहरू असुरक्षित भएको माग मात्रै हो, के छन् अरू माग? उहाँहरूसँग यही विषयमा कुराकानी गर्नेछौँ।
यो सबै राज्यको कमी कमजोरीले आएको अवस्था हो। हाम्रो संविधानमा चिकित्सक सुरक्षा सम्बन्धीको ऐन छ हैन, जुन पहिलो संशोधन 2079 सालमा भएको हो, जुनमा के भनेको छ, कुनै पनि डाक्टरलाई कार्यरतको बेला अथवा अस्पतालको हातामा हातपात गर्यो भने कानुनी कारबाही भनेको छ। तर त्यो हुँदाहुँदै पनि हामी विभिन्न कालखण्डमा यो बिरामी पक्षबाट कुटिँदै आएको छौँ हैन। यो नियम कार्यान्वयन हुनु पर्यो कि राज्यले त्यो नियम कार्यान्वयन गरेर हैन डाक्टरमाथि कुटपिट हुनु भएन, डाक्टरलाई चाहिँ सुरक्षित वातावरण हुनु पर्यो काम गर्नको लागि। हाम्रो त्यति हो, हामी त्योभन्दा अरू केही पनि मागेको पनि छैनौँ र चाहेको पनि छैनौँ।
हामीलाई अति नै मेन्टली टर्चर भइसक्यो। हामी यसरी सधैँ भयमा बसेर चाहिँ काम गर्नलाई सक्दैनौँ। हाम्रो डाक्टर नारायणीमा यस्तोसँग पिटिनु भयो कि उहाँको ज्यान पनि जान सक्ने अवस्थामा उहाँलाई हामीले यहाँ काठमाडौँ ल्याउनु परिरहेको छ। त्यस्तो अवस्थामा साथसाथै अरू स्वास्थ्यकर्मीहरूले पनि पिटाइ खानु भएको छ। हाम्रो देशको प्रशासन होइन ले पनि हामीलाई प्रोटेक्ट गर्न सक्दैन भने हामी कस्तो खालको सोसाइटीमा छौँ, हामी कस्तो खालको देशमा छौँ होइन? त्यसले गर्दाखेरि डाक्टर के यहाँनिर पिटाइ खान आएको हो।
गत 9 गते नारायणी अस्पताल वीरगञ्जमा के अरे इमर्जेन्सीमा एउटा बिरामी आउनुहुन्छ, एमआई भन्छौँ हामीले आफ्नो मेडिकल टर्ममा, मायोकार्डियल इन्फार्क्सन, र उसलाई चाहिँ भनौँ न हार्ट एट्याक जस्तो एउटा बिरामी आउँछ। अब त्यहाँ भएको हाम्रो डाक्टर साहबहरूले आफ्नो सिप अनुसार त्यहाँ भएको सुविधा अनुसार उहाँले त्यसलाई म्यानेज गर्न कोसिस गर्नुहुन्छ र अन्ततोगत बिरामीको चाहिँ डेथ हुन्छ। त्यसपछि बिरामीका पार्टीहरू चाहिँ हाम्रो चिकित्सक र स्वास्थ्यकर्मी साथीहरूमाथि साङ्घातिक हमला गर्नुहुन्छ। एकजनाको चाहिँ हेड इन्जुरी भएको छ, स्पाइन इन्जुरी भएको छ र उहाँ अहिले ट्रमा सेन्टरमा कार्यरत हुनुहुन्छ।
आजभन्दा करिब 2 दिन अगाडि होइन, वीरगन्जको नारायणी अस्पताल, त्यसमा चाहिँ इमर्जेन्सीमा कार्यरत एकजना युवा चिकित्सकमाथि एकदम ज्यानै लिने खालको आक्रमण भयो होइन। उहाँको चाहिँ टाउको फुटेको छ र मेरुदण्डमा पनि एकदम गम्भीर चोट लागेर हाल पनि आइसियुमा भर्ना हुनुहुन्छ होइन। अब नारायणी अस्पतालमा चाहिँ एकजना हृदयघात भएको बिरामी आउनुभएको थियो अनि उहाँलाई चाहिँ बचाउन सकिएन होइन, एकदम दुःखद रूपमा। त्यसपछि चाहिँ चिकित्सकमाथि चाहिँ आक्रमण भयो। एक त नेपालको सुरक्षा निकाय र स्थानीय प्रशासनले चाहिँ अस्पतालमा सुरक्षा दिन सकेन। नेपाल सरकारले चाहिँ अब नारायणी अस्पतालमा चाहिँ अब विशेषज्ञ चिकित्सकदेखि लिएर अनि सबै इक्विपमेन्टहरू हृदयघातको उपचार गर्नलाई राख्न पनि सकेको थिएन होइन। त्यस्तोमा चाहिँ एकदम न्यूनतम स्रोत र साधनमा काम गरिरहेको चिकित्सकमाथि यसरी आक्रमण भयो।
डाक्टरहरू जो अहोरात्र बिरामीको सेवामा खटिरहेका छन्, तर आज उनै डाक्टरहरू आफ्ना विभिन्न मागहरू लिएर माइती घरमा प्रदर्शन गरिरहेका छन्। उनीहरू यो आन्दोलनमा उत्रिनुको मुख्य कारण हो गत शनिबार वीरगञ्जको नारायणी अस्पतालमा डाक्टरमाथि भएको हमला। उक्त हमलापछि उनीहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। राज्यले यो असुरक्षितलाई सुरक्षित वातावरणमा बदल्न जरुरी देखिन्छ। उनीहरूले विभिन्न माग राखेका छन्। आफूहरूलाई सुरक्षित वातावरणमा उपचार गर्ने, बिरामीको सेवा गर्ने वातावरण सरकारले सिर्जना गर्नुपर्ने हुन्छ र विभिन्न ऐन कानुन बनाएर डाक्टरहरूलाई पनि देशको सर्वोच्च सेवाका रूपमा विकास गर्नुपर्छ। उनीहरूले आफू सुरक्षित वातावरणमा ढुक्क भएर निर्धक्कका साथ बिरामीको सेवा गर्नुपर्छ। यस्तो त्रासको अवस्थामा आफूहरूमाथि हमला हुँदा उनीहरूले बिरामीको सेवा गर्दा पनि आफूहरू पनि अप्ठ्यारो महसुस गरी सेवा सही तरिकाले गर्न नसक्ने पनि उनीहरू बताउँछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 9वटा विधेयक संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अनुसार सरकारले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, विस्फोटक पदार्थ सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संक्रमण पशु रोग नियन्त्रण सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा संसदमा पेश गर्ने निर्णय गरेको हो। त्यस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक, बालश्रम निषेध तथा नियमन गर्ने सम्बन्धी विधेयक लगायतका संसदमा पेश गर्ने निर्णय भएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। उहाँले अर्थ मन्त्रालयको प्रस्तावमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभयो। यसैगरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा सिन्धुलीका खेतराज दाहाललाई मनोनयन गर्ने निर्णय समेत गरेको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने निर्णय भएको छ। अर्को भूमि मन्त्रालयबाट समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पदमा श्री खेतराज दाहाल सिन्धुलीलाई मनोनयन गर्ने निर्णय भएको छ। र शिक्षा तथा खेलकुद मन्त्रालयबाट प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौँ संशोधन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौं संशोधन नियमावली 2083 पनि स्वीकृत गरेको छ।
विश्व बाघ दिवस मनाइरहँदा संख्या बढेसँगै व्यवस्थापनमा पनि चुनौती थपिएको छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विविध चुनौती समेत देखिएका छन्। यो सँगै बाघको आवश्यक संख्याका बारेमा बहस समेत सुरु भएको छ। एक रिपोर्ट।
सन् 2010मा रुसको सेन्ट पिटरबर्गमा भएको बाघ शिखर सम्मेलनको घोषणासँगै विश्व बाघ दिवस मनाउन थालिएको 16 वर्ष पुरा भइसकेको छ। तत्कालीन समयमा बाघको संख्या तीव्र रूपमा घट्दै गएको अवस्थालाई रोक्न र तिनको प्राकृतिक वासस्थानको संरक्षण गर्ने उद्देश्यले दिवस मनाउन थालिएको हो। तर अहिले नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विभिन्न चुनौती समेत देखा परिरहेका छन्। यो सँगै बाघको आवश्यक संख्याका बारेमा समेत बहस सुरु भएको छ। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस, दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। यस्तै बाघको चोरी सिकारी हुने, स्थानीय जनताको आक्रोशको निशानामा पर्ने र ठूला तथा लामा पूर्वाधारमा वारपार गर्ने क्रममा बाघ मर्ने क्रम पनि उत्तिकै छ। तत्कालको वातावरणीय क्षमताको हिसाबले नेपालमा बाघको संख्याले धान्ने क्षमता 400 हाराहारी रहेको पछिल्लो अध्ययनले देखाएको छ। बाघको संख्यासँगै राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र र आसपासका क्षेत्र समस्याग्रस्त बाघको समस्या पनि बढेको छ। मुलुकभर समस्याग्रस्त बाघको संख्या हाल 16 मात्र छ। मानव बस्तीमा पसेका मानव तथा घरपालुवा जनावरलाई आक्रमण गरेका र घाइते अवस्थामा भेटिएका समस्याग्रस्त बाघलाई उद्धार गरी खोरमा राख्ने गरिएको छ। अहिले चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज तथा ललितपुरको जाउलाखेर स्थित सदर चिडियाखानामा 5-5, बाँके राष्ट्रिय निकुञ्जमा 1 बाघ खोरमा राखिएका छन्। ती बाघको दैनिक आहारा, हेरचाह, उपचार र अन्य व्यवस्थापनमा वर्षेनी ठूलो रकम खर्च हुँदै आएको छ। यसलाई ध्यानमा राखेर सरकारले समस्यामा परेका बाघको व्यवस्थापनका लागि चितवनको देवनगरमा टाइगर सेन्चुरी योजना अघि बढाएको छ। करिब 52 हेक्टर क्षेत्रफलमा टाइगर सेन्चुरी बनाउने योजना अघि बढाएको हो। टाइगर सेन्चुरी बनाएर समस्याग्रस्त र घाइते बाघहरूले प्राकृतिक वातावरण पाउने मात्र नभई पर्यापर्यटनमा समेत ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। बाघ दिवसकै अवसरमा कृषि, वन तथा पर्यटन मन्त्रालयले नेपालमा बाघको संख्या 429 पुगेको तथ्याङ्क सार्वजनिक गरेको छ। नेपालमा प्राय 4 वर्षमा बाघ गणना गरिन्छ। सन् 2022मा 355 रहेको बाघको संख्या 4 वर्षमा 74ले वृद्धि भएको हो। यो सँगै बाघ संरक्षण पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरेको छ। अब संरक्षणभन्दा बढी व्यवस्थापन, अनुसन्धान र जोखिम विश्लेषणमा केन्द्रित हुनुपर्ने अवस्था आएको छ। पछिल्ला दिनहरूमा संरक्षण क्षेत्रका साथै मध्यवर्ती क्षेत्रमा देखिएको बाघको अवस्था, वासस्थानमा भएको सुधार, शिकार प्रजातिको वृद्धि लगायतका आधारमा यस गणनामा बाघको संख्या थपिएको हो। विश्वमा 5000 बढी बाघ रहेको तथ्याङ्क छ। बाघ नेपाल लगायत भारत, चीन, Bangladesh, Bhutan, Cambodia, Laos, Indonesia, Malaysia, Myanmar, Russia, Thailand र भियतनाम गरी एसियाका 13 देशमा मात्र पाइन्छ। विश्वमा सन् 2010मा करिब 3200को संख्यामा रहेको बाघ सन् 2025को तथ्याङ्क अनुसार बढेर 5357 पुगेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपालमा बाघको संख्या 429 पुगेको छ। बुधबार विश्व बाघ दिवसको अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सार्वजनिक गरेको सर्वेक्षण अनुसार नेपालमा हाल बाघको संख्या 429 पुगेको हो। 4 वर्ष अघि 2022मा 355 बाघ गणना गरिएकोमा अहिले 429 पुगेको हो। राष्ट्रिय निकुञ्जभित्र 2 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइको ग्रिड बनाएर क्यामेरा राखी बाघको ट्र्याक गरेर संख्या यकिन गरिएको हो।
बाघहरू यसरी आफ्नो टेरिटोरी कायम गरेर बस्छ र त्यसलाई त्यो टेरिटोरी कायम गरेको फरेस्ट एरिया नेसनल पार्क्सलाई हामीले 2 किलोमिटर लम्बाइ 2 किलोमिटर चौडाइको ग्रिड बनाउँछौँ। यो ग्रिडहरू हो स्क्वायर सेपको। अनि ग्रिड ओछ्याइसकेपछि हरेक ग्रिडमा यसरी बिचमा साइडमा बाघको उपयुक्त लोकेसन हेरेर क्यामेरा राख्छौँ दुईतिर। बाघ हिँड्ने लोकेसनलाई हामी त्यसको स्क्र्याचेस साइनेजहरूको आधारमा पगमार्कको आधारमा हेरेर उपयुक्त ठाउँमा, तर 2 बाई 2 स्क्वायर किलोमिटर ग्रिडभित्र पर्ने गरेर एक जोडी क्यामेरा, स्वचालित क्यामेरा राख्छौँ। दिनरात त्यसले फोटो खिच्छ।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले बाघको संख्यासँगै मानव वन्यजन्तु द्वन्द्व पनि बढेकाले समस्याग्रस्त बाघको उद्धार, नियन्त्रण, होल्डिङ सेन्टरमा व्यवस्थापन तथा पीडित परिवारलाई छिटो राहत उपलब्ध गराउने काम भइरहेको जानकारी दिनुभयो।
बढ्दो बाघ सङ्ख्यासँगै मानव वन्यजन्तु द्वन्द्वको घटना एकदमै धेरै बढिराखेको छ। सरकारले समस्याग्रस्त बाघको उद्धार, नियन्त्रण र होल्डिङ सेन्टरमा व्यवस्थापन गर्दै पीडित परिवारलाई प्रभावकारी, छिटो तथा पीडित मैत्री तौरबाट राहत उपलब्ध गराउँदै आएको नै छ। दीर्घकालीन व्यवस्थापनका लागि जू, टाइगर स्याङ्चुरी जस्ता विकल्पको अध्ययन पनि भइराखेको छ।
कृषि, वन तथा वातावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले बाघ संरक्षणलाई पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरेको भन्दै अब संरक्षणभन्दा बढी व्यवस्थापन, अनुसन्धान र जोखिम विश्लेषणमा केन्द्रित हुनुपर्ने आवश्यकता औल्याउनुभयो। बाघ संरक्षणलाई पर्यटक र आर्थिक गतिविधिसँग जोड्ने विकल्पबारे पनि अध्ययन भइरहेको उहाँले जानकारी दिनुभयो।
बाघलाई हेर्नका लागि निकुञ्जभित्रै जानुपर्छ कि अब यो बाघलाई यसो महानगरको कुनै एउटा ठुलो एरियामा महानगरले मेन्टेन गरेर राख्छ भने हामीले छलफल पनि चलाएका छौँ। केही महानगरहरूमा बाघ राख्नलाई दिने हो कि केटाकेटीहरूले बाघ कस्तो हुन्छ भनेर चितवन, बर्दिया या पर्सा मात्रै पुग्नुपर्ने, या कुनै महानगरमा अब या जू बाहेक अर्को महानगरले पनि जू चलाउन सक्छ भने त्यहाँ पनि राख्यो भने हामीले केही बाघहरूलाई संरक्षण गर्न सक्छौँ भन्नेतिर हामीले छलफल पनि गरेका थियौँ भने यो एउटा अर्को एभिन्यू हुनसक्छ जहाँ हामीले संरक्षणलाई इकोनोमीसँग जोड्न सक्छौँ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक बुद्धिसागर पौडेलले बाघ गणनाबाट संख्या मात्र नभई बाघको आहारा प्रजाति, वासस्थान, अन्य वन्यजन्तु तथा अवैध गतिविधि सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क पनि सङ्कलन भएको जानकारी दिनुभयो।
यसबाट हामीलाई बाघको सङ्ख्या मात्रै आएको छैन, हामी अलिकति सङ्ख्यामा चाहिँ बढी कुरा गर्छौँ, तर यसबाट हामीलाई त्यसको आहारा प्रजातिको बारेमा, त्यसको वासस्थानको बारेमा, त्यहाँ त्यो यसको के अरे यो ल्यान्डस्केपमा हुने अरू अवैध वैध क्रियाकलापहरूको बारेमा पनि धेरै इन्फर्मेसनहरू प्राप्त भएको छ। अन्य जनावरहरूको पनि हामीलाई इन्फर्मेसनहरू आएको छ। त्यसले गर्दाखेरि यो बाघ गणनाले खालि बाघको सङ्ख्या मात्रै भन्दा पनि आहारा प्रजाति, यसको वासस्थान, अन्य जनावरहरू भनौँ न वन्यजन्तुहरू र अन्य अवैध वैध क्रियाकलापहरूको बारेमा पनि हामीले धेरै ठुलो र धेरै यो चाहिँ डाटाहरू कलेक्सन गरेका छौँ।
बाघ सर्वेक्षणले बाघ र यसको वासस्थान संरक्षण र व्यवस्थापन सम्बन्धी नीति, योजना तथा कार्यक्रम निर्माण गर्ने महत्त्वपूर्ण वैज्ञानिक आधार प्रदान गर्ने विभागले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले माइतीघर र आसपासका क्षेत्रमा हुने डुबानको समस्या समाधान गर्ने उद्देश्यले बुधबारदेखि निकास खोल्ने कार्य सुरु गरेको छ। बुधबार महानगरपालिकाले थापाथली स्थित नेपाली सेनाको सैन्य परिवहन गण, थापाथली इन्जिनियरिङ क्याम्पस र राष्ट्रिय तथ्याङ्क कार्यालय नजिकका क्षेत्रमा जल प्रवाहमा अवरोध पुर्याइरहेका संरचना तथा अवरोध हटाउन डोजर परिचालन गरेको हो। केही हप्ता अघि भएको अविरल वर्षाका क्रममा माइतीघर क्षेत्र जलमग्न भई आवागमन र जनजीवन प्रभावित भएपछि महानगरले पानीको उचित निकासका लागि यो कदम चालेको हो। एक रिपोर्ट।
बर्खायाम सुरु भएसँगै परेको वर्षापछि काठमाडौँको व्यस्त चोक मानिने माइतीघर डुबानमा पर्यो। माइतीघरसँगै काठमाडौँका विभिन्न चोकमा पानी जम्यो। त्यसको कारण खोज्दै जाँदा ढल व्यवस्थापन तथा खोला अतिक्रमण नै मुख्य कारण देखियो। यसै सम्बन्धमा काठमाडौँ महानगरपालिकाले अहिले ढललाई सफा गर्ने काम माइतीघर छेउमै रहेको यो सैनिक अड्डाको प्राङ्गणबाट सुरु गरेको छ। यसले गर्दा केही हदसम्म भए पनि ढल जम्ने समस्या र पानी डुबान पर्ने समस्या कम हुने अपेक्षा गरिएको छ। यस विषयमा के भन्छन् काठमाडौँ महानगरपालिकाको तर्फबाट, यो काम किन र कसरी सुरु भयो, यस विषयमा हामी तपाईँलाई बुझाउने कोसिस गर्दैछौँ।
माइतीघर डुबानको विषयमा हामीले धेरै चरणमा छलफल गऱ्यौँ। हामीले चाहिँ महानगरपालिकामा हाम्रो नगर प्रमुखजीको नेतृत्वमा पटक पटक छलफल गऱ्यौँ, फिल्ड अनुगमन गऱ्यौँ। त्यसपछि हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण छ, त्यहाँ हामी सबै स्टेक होल्डरहरूको चाहिँ बैठक बस्यौँ र त्यो बैठकबाट चाहिँ प्राविधिक एउटा चाहिँ समिति बन्यो र त्यो प्राविधिक समितिले एउटा रिपोर्ट दिएको छ। तर त्यो रिपोर्टमा चाहिँ यो जुन माइती घरबाट टुकुचासम्मको जुन यो मतलब पानी बग्ने एरिया छ, त्यहाँ चाहिँ केही ठाउँहरू कभर भएका छन् र त्यसलाई खोलेपछि मात्रै समस्या समाधान हुन्छ भन्ने कुरो भएको छ र त्यही बमोजिम आज हामी चाहिँ यो ब्लक भएका ठाउँ जति खोल्न गइरहेका छौँ र हामी सबैले आशा गरौँ यो ब्लक खोलेपछि चाहिँ निर्बाध रूपमा पानी बग्छ र माइती घर डुबान हुँदैन।
भन्ने चाहिँ हामी सबैको आशा विश्वास हो। भर्खरै अब यहाँ प्राविधिकज्यूहरू सहित नेपाली सेनाको त्यो ठाउँहरू हेरिरहनु भएको छ। त्यहाँ ब्लक भएको ठाउँ उहाँहरूले चाहिँ अलिकति त्यसलाई ब्रेक गरेर त्यहाँका ब्लकहरू झिक्ने प्रयास गरिरहनु भएको छ। त्यसै गरी अब जहाँ जहाँ ब्लक छ त्यो ठाउँ चाहिँ हामीले ब्रेक गरेर अनि त्यसका ब्लकेजहरू हटाउने र त्यहाँ चाहिँ नियमित सरसफाइ हुने व्यवस्था गर्ने। यसरी के हुँदो रहेछ भने कभर गरेर राखिदिँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्न नि पाएन, होइन? त्यस कारणले नियमित रूपमा सरसफाइ हुने गरी ती ठाउँहरू चाहिँ व्यवस्थापन गर्नु। त्यो जुन प्राविधिक समिति बनेको छ त्यो समितिलाई हाम्रो नगर प्रमुखज्यूले पनि स्पष्ट निर्देशन दिनुभएको छ कि यहाँ मात्रै होइन, हाम्रो जस्तो जमल भयो, पुतली सडक भयो, यता हाम्रो यो गणतन्त्र पार्कको छेउतिर पनि डुबेको हामीले रिपोर्टिङहरू लिएका छौँ, अन्य ठाउँहरू छन्, ती सबै ठाउँहरूमा चाहिँ हेर्ने र त्यसको मेन कज पत्ता लगाउने। अब काहीँ चाहिँ अब तपाईँको सामान्य फोहोरको कारणले भएको होला, तर अधिकांश ठाउँहरू चाहिँ कुनै न कुनै प्राविधिक समस्याहरू छ, त्यहाँ काहीँ ब्लकेज छ, काहीँ चाहिँ अब तपाईँको पाइपको जुन साइज छ नि, हाम्रो ढल बग्ने पाइपको साइज छ नि, त्यो नै अब चाहिँ सानो छ, अब त्यसलाई दीर्घकालीन योजना चाहिएला। त्यस कारणले हो ती कुराहरू अब सर्ट टर्ममा के गर्न सकिन्छ र दीर्घकालमा के गर्न सकिन्छ, दुवै कुरा प्राविधिक रिपोर्टमा आउँछ र त्यसको आधारमा चाहिँ महानगरपालिका र सम्बन्धित अन्य निकायहरू जस्तो अहिले पनि यहाँ तपाईँ देखिरहनु भएको छ, सडक डिभिजन र महानगरपालिकाले संयुक्त रूपमा गरिरहेको छ काम। यस्तै गरी कुन कुन निकायसँग सम्बन्धित हो उहाँहरूसँग हामी संयुक्त रूपमा चाहिँ काम अगाडि बढाउँछौँ।
मलाई जहाँ लाग्छ काठमाडौँ महानगरपालिकाभित्र 1 देखि 32 वडामा पहिला पिएल सिंहको पालामा जुन ढल हालियो त्यही ढल छ। त्यो ढलको चाहिँ ठुलो भाग नहालेसम्म यो समस्या दीर्घकालीनमा समस्या होला जस्तो मलाई लाग्दैन। यो माइतीघरमा अस्ति जम्यो, अहिले माइतीघरको चाहिँ बढी हाइलाइट भयो। तर यो समस्या भन्नु चाहिँ काठमाडौँ उपत्यकामा हिजो जनसङ्ख्या 40 लाख बसोबास भएर अहिले 80 लाख जनसङ्ख्या भइसक्यो। घर चाहिँ एकदम बढेको अवस्थामा छ। काठमाडौँको मेयर, प्रथम मेयरको पालादेखिको अहिले यो ढल चेन्ज नभएपछि यो समस्या भइ नै रहन्छ 1 देखि 32 वडासम्म।
अव्यवस्थित सहरीकरण, साँघुरा गल्ली, साँघुरा सहर तल अत्याधिक जनघनत्व रहेको काठमाडौँ उपत्यकामा यी समस्या अहिलेका भने होइनन्। धेरै पहिलादेखि चोकहरूमा जाम बढ्ने, ढल व्यवस्थापन राम्रोसँग नहुँदा र खोला अतिक्रमण बढ्दा डुबानमा पर्ने समस्या धेरै पहिलादेखि हुँदै आएका छन्। यो सँगै माइतीघर क्षेत्रमा मात्र नभई उपत्यकाका विभिन्न चोकहरूमा, विभिन्न क्षेत्रहरूमा डुबानको समस्या यथावत छ। यसतर्फ स्थानीय तहसँगै सङ्घ सरकार र सम्बन्धित सबै निकायहरूले बेलैमा ध्यान दिएर यो समस्या समाधानका लागि पहल गर्नुपर्छ, जुन यहाँ भइरहेको कार्य सुरुवात मान्न सकिन्छ। यसतर्फ सबै सरकारले बेलैमा ध्यान दिउन्, डुबानको समस्या कम होस्, सहरीकरण व्यवस्थित हुँदै जाओस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।
बागमती प्रदेशकी भौतिक पूर्वाधार विकास मन्त्री बिनु रायमाझीले समस्याग्रस्त सहकारी र ठिक ढंगले चलिरहेका सहकारीहरूलाई एउटै दृष्टिकोणले हेर्ने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश बचत तथा ऋण सहकारी संस्था बागमती प्रोस्कुनको स्थापना दिवसको अवसरमा प्रदेश मन्त्री रायमाझीले सबै सहकारीलाई एउटै डालोमा हाल्न नहुने बताउनु भएको हो। उहाँले प्रदेशमा रहेका सहकारीका समस्या समाधान र व्यवस्थापन गर्न सहकारी ऐन संशोधनको चरण रहेको जानकारी गराउनुभयो। संशोधन प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेको उल्लेख गर्दै मन्त्री रायमाझीले छिट्टै प्रदेश सभाबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो।
मन्त्री परिषदबाट पारित भएर हामीले अगाडि बढाइसकेका छौँ र त्यो पक्कै पनि भएर आउनेछ र यहाँहरूकै हक हितको लागि र सहकारी संस्थालाई अगाडि बढाउनलाई र सहकारीलाई बलियो बनाउनको लागि र बलियो हुन्छ भन्ने यहाँहरूकै सल्लाह र सुझावबाट लिएका प्रतिक्रियाहरूलाई हामीले समावेश गरेर पठाएका छौँ र त्यो पक्कै पनि ऐनमा संशोधन भएर आउँछ। मेरो विश्वास छ, यहाँहरूको जुन विश्वास छ त्यो विश्वासमा मैले अर्को विश्वास थप्नलाई र यहाँहरूलाई विश्वसनीय हुनको लागि पनि अनुरोध गर्दछु।
कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डीबी बस्नेतले सहकारी क्षेत्रसँग पर्याप्त परामर्श र समन्वय नगरी नयाँ सरकारी ऐन ल्याए स्वीकार्य नहुने चेतावनी दिनुभयो। उहाँले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुअघि सरकारले सरोकारवालासँग कुनै छलफल नगरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
अब यसपटक आएको अध्यादेशको कुरा चाहिँ हामी पनि अचम्मित छौँ। 2 दिन अगाडि मात्रै हामी मन्त्रालयमा पुगेर मन्त्रालयको सहसचिव, सचिव उहाँहरू सबैसँग राखेर हामीले कुरा गऱ्यौँ।
र तपाईँहरूले त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि अभियानलाई किन सोध्नु भएन? हामीले यसलाई तपाईँहरूले ल्याएको अध्यादेशको प्रति हाम्रो चाहिँ विमति छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुराहरू हामीले राख्यौँ। र कर्मचारीको तर्फबाट हामीलाई के जवाब आयो भने हामीले पनि थाहा पाएनौँ, अभियानले जसका लागि लागू हुने हो उनीहरूलाई सोध्नु पर्थ्यो, अब आउने बेलासम्म पनि हामीलाई थाहा भएन भन्ने कुरा गर्नुभयो।
सहकारी प्रवर्धन कोषको व्यवस्थापन सहकारी विभाग मार्फत गर्ने तयारी भइरहेको जानकारी पाएको समेत उपाध्यक्ष बस्नेतको भनाइ छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। पार्टी कार्यालय सानेपामा श्रेष्ठको पार्थिव शरीरमा कांग्रेस सभापति गगन कुमार थापाले पार्टीको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। विभिन्न राजनैतिक दलका नेता तथा कांग्रेस कार्यकर्ताहरूले पनि श्रद्धाञ्जली दिएका छन्। श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, एमालेका नेता प्रदीप गेवाली लगायतका नेताले समेत श्रेष्ठले कांग्रेस पार्टी कार्यालय पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। 83 वर्षको उमेरमा मंगलबार उपचारका क्रममा जौलाखेल स्थित हेलिअस अस्पतालमा निधन भएको हो। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले दिवंगत श्रेष्ठले नेपालको प्रजातान्त्रिक आन्दोलनका विशेष स्तम्भ भएको बताउनुभयो। श्रेष्ठले लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान इतिहासमा सदैव स्मरणीय रहने उहाँको भनाइ छ।
हाम्रो पार्टीको वरिष्ठ नेता गोपाल दाई नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा त्यस्तो स्तम्भ हुनुहुन्थ्यो जसले प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा लामो समय योगदान गर्नुभयो। सम्भवतः सानो उमेरदेखि नै उहाँले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका सबै आन्दोलनहरूमा सहभागिता जनाउनुभयो। 17 साल पछिको प्रतिकूल राजनीतिक परिस्थितिमा पार्टीद्वारा सञ्चालित सबै सङ्घर्षहरूमा उहाँले यथोचित सहयोग पुर्याउनु भयो।
दिवंगत श्रेष्ठको बुधबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। 2001 सालमा जन्मिनु भएका श्रेष्ठले विद्यार्थी जीवनदेखि नै प्रजातन्त्र र लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। बुधबार बसेको कांग्रेसको आकस्मिक केन्द्रीय समितिको बैठकले 3 दिन पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला समितिका कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
Share बजार लगातार तेस्रो दिन पनि घटेको छ। अघिल्लो दिन 4.64 अङ्कले घटेको शेयर बजार बुधबार भने 7.79 अङ्कले घटेसँगै लगातार तेस्रो दिन पनि घटिरहेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2688 अङ्कमा कायम भएको छ। कारोबारको क्रममा अधिकतम अङ्क भने 2706 अङ्कसम्म पुगेको नेप्से यसपछि ओह्रालो लागेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 42 करोडको कारोबार भएकोमा बुधबार भने 4 अर्ब 2 करोडको कारोबार भएको छ। 343वटा कम्पनीका 97,77,000 किता सेयर 4 अर्ब 2 करोड रुपियाँमा किनबेच भएको हो। म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको उपसमूह भने घटेको छ। 186वटा कम्पनीको सेयर घटेकोमा 88वटाको भने बढेको छ। 11वटा कम्पनीको सेयर भने घटबढ भएन। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रहेको छ। अन्य समूह 0.43%ले बढ्यो भने अरू घटेका छन्। बैंकिङ 0.27, विकास बैंक 0.42, फाइनान्स 0.57, होटल तथा पर्यटन 0.52, जलविद्युत 0.39, लगानी 0.24, जीवन बीमा 0.19, उत्पादन तथा प्रशोधन 0.55, माइक्रो फाइनान्स 0.60, निर्जीवन बीमा 0.57 तथा व्यापार 0.01%ले घटेको छ। गरिमा समृद्धि योजनाको सेयर 6.5%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन एभरेस्ट कलरको सेयर भने 15%ले बढेको छ।
रकमको आधारमा धेरै कारोबार भएका कम्पनीमा Himalayan power partner, Khanikhola hydropower, Reliance spinning mills, corporate development bank, central finance तथा रिडी पावर रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले केही हप्ताभित्रै चीनमा बनेको काँधबाट प्रहार गर्न सकिने हवाई प्रतिरक्षा क्षेप्यास्त्र लन्चरहरूमध्ये पहिलो खेप प्राप्त गर्ने भएको छ। अमेरिकासँगको द्वन्द्वका प्रतिरक्षा प्रणाली सुदृढ गरिरहेको इरानले चीनबाट हवाई प्रतिरक्षा क्षेप्यास्त्र लन्चरहरूमध्ये पहिलो खेप प्राप्त गर्ने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 6 देखि 7 करोड अमेरिकी डलर मूल्यको यो खरिद इरानले आफ्नो छोटो दूरीका हवाई प्रतिरक्षा प्रणाली सुदृढ पार्न चालेका अहिलेसम्मका सबैभन्दा ठूला कदमहरूमध्ये एक हो। अमेरिका र इजरायलसँगको द्वन्द्व सुरु भएपछि इरानको सैन्य अखडा तथा रणनीतिक पूर्वाधारहरूको सुरक्षा गर्ने क्षमतामा रहेका कमजोरीहरू उजागर भइसकेको छ। यस सम्झौतामा चिनिया QW-12 र FN-16 क्षेप्यास्त्रहरू लगायत 300 देखि 400 वटा म्यान प्याड्स अर्थात् काँधबाट प्रहार गर्न मिल्ने हतियारको खरिद समावेश छ। यो सम्झौता हङकङमा रहेको कम्पनी झोङकिङ बाओसाङ इन्टरनेसनल इन्भेस्टमेन्टसँग भएको हो। यो कम्पनीले इरानी पक्ष र चिनिया आपूर्तिकर्ता बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। यसैबीच चीनको विदेश मन्त्रालयले सम्बन्धित प्रतिवेदनहरू पूर्णतया आधारहीन रहेको बताएको छ। चीनले शान्ति प्रवर्धन गर्न र द्वन्द्व अन्त्य गर्न निरन्तर भूमिका निर्वाह गर्दै आएको मन्त्रालयको भनाइ छ।
अब पालो खेल समाचारको। 19औं एसियाली खेलकुदमा काँस्य पदक जितेको नेपाली महिला कबड्डीमा टोलीले जापानमा हुने 20औं संस्करणको तयारी भारतमा गर्ने भएको छ। टोलीलाई बुधबार एक कार्यक्रमबीच राष्ट्रिय खेलकुद परिषदले विदाई गरेको हो। नेपाली टोलीले भारतको हरियाणा स्थित vibrant international school and kabaddi एकाडेमीमा एक महिना प्रशिक्षण गर्नेछ। एसियाडको पुरुष कबड्डी टोली पनि भारतमै प्रशिक्षणरत रहेको छ। प्रशिक्षणकै क्रममा नेपाली टोलीले भारतमै जयपुर र उत्तर प्रदेशमा अभ्यास खेल पनि खेल्नेछ। असोज 2 गते टोली भारतबाटै एसियाली खेलकुदमा सहभागी हुन जापान जाने बताइएको छ। एसियाली खेलकुद असोज 3 गतेदेखि सुरु हुनेछ। महिला टोलीमा कप्तान मानमती विष्टसँगै जयन्ती बडु, रविना चौधरी, मेनुका राजवंशी, मीना नेपाली, खिममाया खत्री, गंगा घिमिरे, सिर्जना कुमारी थारू, नानुमाया पराजुली, विनिता पण्डित छेत्री र आसमा यादव रहेका छन्। मुख्य प्रशिक्षकमा पार्वती राई, प्रशिक्षकमा लोकबहादुर विष्ट र व्यवस्थापकमा शरद दर्शनाधारी रहेका छन्। महिला कबड्डीमा 8 राष्ट्रको सहभागिता रहने बताइएको छ। समूह बीमा नेपालले श्रीलङ्का, थाइल्याण्ड र चाइनिज ताइपेईसँग खेल्नेछ। ताइपेई गत संस्करणको उपविजेता हो। समूह एमा इरान, जापान, बङ्गलादेश र भारत रहनेछन्। नेपालको हाङझाङमा भएको चीनको हाङझापमा भएको 19औं एसियाली खेलकुदमा पहिलो पटक सहभागी हुँदा नै ऐतिहासिक काँस्य पदक जितेको महिला टोलीको दोस्रो सहभागिता हो। हाङझाप एडिएफमा भने पदक विजेता मध्ये 6 खेलाडी अहिलेको टोलीमा समावेश हुनेछन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुनसरी घटनामा सद्भाव र शान्ति सुव्यवस्था कायम राख्न राजनैतिक दलहरू एकमत। संयम भएर घटनाको समाधान संवाद र सहमति मार्फत गर्न सर्वदलीय आह्वान।
वैदेशिक लगानीकर्ताले एकै वर्षमा फिर्ता लगे झण्डै 18 अर्ब लाभांश। अघिल्लो वर्षको तुलनामा झण्डै दोब्बर। नेपालमै पूर्ण लगानी गर्न प्रोत्साहित गर्ने नीति आवश्यक।
नेपाल चिकित्सक संघ आन्दोलनले चिकित्सकहरू सडकमा, अस्पतालका आकस्मिक कक्षमा बिरामी खचाखच, देशभर अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द।
विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न सरकारबाट स्वीकृत प्रदान। मन्त्री परिषदले गर्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा खेतराज दाहाललाई मनोनयन।
नेपालमा 4 वर्षमा बाघको संख्या 74ले बढेर पुग्यो 429। संख्या बढेसँगै व्यवस्थापनमा चुनौती, संरक्षणमा भन्दा व्यवस्थापन अनुसन्धान र जोखिम विश्लेषणमा केन्द्रित हुनुपर्ने अवस्था।
हवाई प्रतिरक्षा प्रणाली सुदृढ गर्दै इरान चीनको काँधबाट प्रहार गर्न मिल्ने क्षेप्यास्त्र प्रणालीको पहिलो खेप छिट्टै उपलब्ध गराउने 6 देखि 7 करोड डलरको सम्झौता।
र एसियाडमा काँस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले 20औं संस्करणको तयारी भारतमा गर्ने। भारतको हरियाणामा एक महिने प्रशिक्षण र अभ्यास खेलपछि जापान जाने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।